गाइज नमस्कार, कृष्ण समीप भ्लगमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। नेपाली सलाम छड्के सलाम। कहाँ हुनुहुन्छ, जहाँ भए पनि कृष्ण समीप कुनै ठाउँमा गयो भने भिडियो देखाइहाल्छ, बनाइहाल्छ, किनकि एउटा म्यासेज चाहिँ दिनुपर्छ हाम्रो के शैक्षिक रूपमा, प्राकृतिक रूपमा, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक, पारम्परिक अथवा हाम्रा सोसाइटीका विभिन्न कुराकानी हुन्छन्, केही न केही चाहिँ एउटा म्यासेज जरुर आउँछ। आज हामीहरू यो जो आज हाम्रो भ्लगले चाहिँ टुरिज्मलाई अलिकति टेवा पुऱ्याओस् नै हो, किनकि त्यति धेरै त होइन, तर पनि हामी यो एउटा काठमाडौँको नजिकै रहेको एउटा झोर झरनामा हामीहरू आउँदैछौँ, जसलाई बाडेश्वर मन्दिर पनि भनिन्छ होइन। यहाँनिर चाहिँ मैले अघि पनि देखाइरहेको छु, बाडेश्वर मन्दिर झरनामा रहेछ। बाडेश्वर मन्दिर झरनामा आज हामी चारजनाको टोली आइरहेछौँ। अब कृष्ण समीपसँग को को आउनु भएको छ म तपाईँहरूलाई उहाँहरूलाई देखाउँछु है। र एकदमै मभन्दा पाको पाको मान्छेहरू, धेरै अनुभव सँगाल्नुभएका आदरणीय व्यक्तिहरूलाई मैले देखाइरहेको छु। आज मसँग हुनुहुन्छ यहाँनिर दाइ नमस्कार, हजुरको एकचोटि नाम भनिदिनु न।
नमस्कार, मेरो नाम गोपाल श्रेष्ठ,
गोपाल बोराटारबाट।
बोराटार।
ल हेर्नुहोस्, हजुरलाई पनि घुम्न गोपाल दाइ हुनुहुन्छ।
हामीसँग दुईजना
अब अर्को दाइलाई पनि परिचय सहितमै भन्छु। दाइ थोरै हजुरको नाम बताइदिनुहोस् न।
म हरिद्वार लामी हो।
हजुर,
अहिले चाहिँ अब स्थायी ठेगाना त नभनौँ, काठमाडौँ बसोबास हो। अब अहिले चाहिँ हामी बाडेश्वर झरनाको लागि हामी चार भाइ चाहिँ जाँदैछौँ प्रस्थानको लागि।
ओके, हेलो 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 सबैलाई नमस्ते है।
ल
हेलो, कहाँबाट तपाईँहरू?
यहाँ बस पार्कबाट।
बस पार्कबाट। हजुरको नाम त भनिदिनु।
चन्द्रकिशोर ठाकुर हो।
चन्द्रकिशोर ठाकुर। कहाँबाट, कुन जिल्ला?
म सर्लाही जिल्ला।
तपाईँको? सुनिल ठाकुर, सर्लाही नै हो।
हजुर, सर्लाही।
तपाईँको नाम भन्नु? सञ्जीव ठाकुर। ओके, ल welcome है। के सोल्टी, उहाँलाई सोल्टी भन्न चिन्छु। हेलो सोल्टी, how लाखे नमस्ते।
हेलो सेवारो।
सेवारो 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 होइन। आज हजुरलाई सोल्टी सोल्टी भन्न चिनिन्छ यार, सबैले सोल्टी भनेर, खास प्रेमले हो कि सोल्टिनीको सोल्टी भएर खास के हो?
होइन, म चाहिँ सोल्टिनीको नै सोल्टी हो, त्यो माथि पनि तपाईँ सबैको प्रेमले पनि सोल्टी हो के।
एकदम एकदम एकदम। आज बाडेश्वर झरनामा होइन। ओके गाइज, हामीहरू अब झरनातिर जाँदैछौँ। अब एउटा कुरा के हो भने हाम्रा चिजहरू चाहे मठ मन्दिर चाहे कुनै पनि चिजहरू स्पेसल्ली कि टाकुरामा कि खोजमा कि सुन्दर डाँडाहरूको चुचुरोमा होइन, त्यो टाइपको अलिकति त्यो लोकेटेड चाहिँ त्यसरी हुने गरेको छ होइन।
तपाईँ यहाँबाट गएर तल पुगेर खनक्कै फेरि यहीँ तल आउनुहोस्।
ओके,
ल ठिक छ। यो बाडेश्वर झरना जो पनि
सबै मेरो दाईहरू, गोपाल दाई, हरि दाई, हाम्रो सोल्टी होइन।
काँक्रा खाने हो साथी हो। ल अहिले फर्केर आउँदा हेरौँला है।
सोल्टीको नामै सोधिनँ मैले त।
होइन, सोल्टी नै हो।
सोल्टी नै भयो।
My name is Solti Rai.
Solti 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 Rai, ए सोल्टी राई। हौ हर्क दाईको केही त होइन हौ लाखे।
हर्क दाईको चाहिँ मेरो एउटा अब दाजुभाइ भनौँ न। अब
ओके
हाम्रो ओखलढुङ्गै खोटाङ है तपाईँ।
ओके, हेर्नुहोस् त मकै, आमामामामामामा मकै कस्तो राम्रो मकैले होइन धान छोड्दैछ ल हेर्नुहोस्। वाउ सो स्विट यार, हामी त किसानीको छोरा हो। ल हेर्नुहोस्, आहा दाईहरू गजब नि झन् आज। ल दाई, युट्युबमा हजुरलाई कृष्ण स्वामी ब्लगमा स्वागत छ, आउनुहोस् आउनुहोस्। थके त लागेन नि
थकै लागेको छैन, ल जाउँ जाउँ।
दाइ? हरि दाई
के आनन्द भइरहेछ हजुरलाई, धन्यवाद। के मजा के आजको सिन देख्दाखेरि हेर्नुहोस् त, गर्दाखेरि हेर्नु त आजको मौसम पनि खुसी भएर
है कस्तो यो हो नि त सोल्टी। सोल्टी चाहिँ साह्रै त मलाई थाहा छ कि तपाईँले गीत पनि गाउनुहुन्छ यार,
होइन, गीत आज अलिकति त्यस्तै खालको मुड छैन गीत गाउन।
मुड छैन। ओके,
बाडेश्वर महादेवको गुफा झरना।
फाइनल्ली हामीहरू चाहिँ बाडेश्वर मन्दिरमा आइसकेका छौँ है, महादेवको झरनामा। ए
ए खोइ त नि त्यो उसमा त ठुलो छाँगा देखाउँथ्यो त है, खै त अहिले पानी परेको छैन नि त।
अँ त नि। ए त्यसै यहाँको एउटा विशेषता भने मैले भेटेँ, एउटा यसो ढुङ्गा जुन शिला छ, यो शिला स्पेसल्ली केसँग पक्कै पनि योसँग एउटा स्टोरी जोडिएको छ। ल शिला हेर्नुहोस् त है, शिला यो हामीले झोर भनेर चिन्छौँ। बाडेश्वर महादेव गुफा झरना रहेछ, यहाँ गुफा पनि छ भनेपछि ओहो, यो ठाउँ चाहिँ अब काठमाडौँसँग जोडिएको हुनाले अब यो एकदमै राम्रो ठाउँ, उसमा यसलाई सजाइएको छ, अब बनाइएको छ होइन, यो ठाउँमा भयो।
त्यत्रो पानी आएछ यहाँ पेट्रोल छ है, लक्क त्यताबाट घुमेर आउनु।
यो
उहाँको त काम भइरहेछ, हाम्रो के भयो?
मेरो काम भइरहेछ, मैले खिचिरहेको छु, तपाईँहरूलाई पनि देखाइरहेको छु होइन। गोपाल दाई, हरि दाई, सोल्टीजी हेर्नुहोस् है।
यस्तो परेछ यता हेर्नुहोस् त, नुहाउने तल परेछ।
वाउ, र नेपालमा जहाँ गयो त्यहीँ राम्रो छ यार। अब हामीलाई पनि सजिलो छ होइन, जहीँ गए पनि नेपालमा कुनै पनि ठाउँहरू हेर्ने भने कुनै पनि ला यो त नराम्रो छ, दिक्क लाग्दो भन्ने छँदै छैन कि, हरेक ठाउँ सो स्विट यार, ब्युटिफुल छ साँच्चै के भन्नु पर्दाखेरि। अब हामीले बिस्तारै चिन्दैछौँ हाम्रो देशलाई। यो रुखबाट के खसेको फुल यार, ल हेर्नुहोस्, आहा कस्तो मजाले यार।
स्नोफल कि के भन्छ नि, ए स्नोफल, यो हिउँ झऱ्यो,
अँ यो रुख हिउँ झरे जस्तै होइन।
पानी परे के परेको थियो, हिउँ झर्न थाल्यो। ल हेर्नु त सेताममै ल आकाश
वा सो स्विट
ल।
यार। ल है है, सोह्र नै पुग्नु भएन। ओके, फाइनली गाइज हामीहरू झरनामा छौँ, बाडेश्वर महादेव गुफा झरनामा छौँ। ल हेर्नु, यहाँ नुहाउने कार्यक्रमहरू पनि हुन्छ। Hello, what's your name?
Nabi Akhtar Khan.
What?
Nabi Akhtar Khan.
Nabi, where are from?
Rautahat.
Rautahat. तपाईँको
Nitesh Kumar Baitha.
अलि बुझ्ने गरी भन्नु त।
Nitesh Kumar Baitha.
Nitesh Kumar Baitha, रौतहट।
हजुर हजुर।
ओके, अनि यता सरको
मेरो नाम चाहिँ दिपेन्द्र कुमार।
दिपेन्द्र कुमार, यहाँ फर्स्ट टाइम आउनुभयो?
होइन, पहिला एक दुईचोटि आयो।
कस्तो लाग्यो? बेला बेला आइरहनुहुन्छ?
राम्रो लाग्यो।
ओके, के गर्नुहुन्छ तपाईँ, पढ्नुहुन्छ?
हजुर, कम्प्युटर इन्जिनियरिङ हो।
कुन लेभल? वा, अल the best यार। ल अहिले अब कम्प्युटर इन्जिनियरिङको त बडा स्कोप छ नेपालमा होइन, स्पेसल अब IT सम्बन्धी नै होला होइन। वा, कुन कलेज पढ्नु भएको छ?
केआइटी कलेज।
ए ल, अल the best, good. ल तिनैजनाले?
अनि +2 क्लियर गरेर अनि bachelor first year.
Okay, all the best bro है। कृष्ण समय ब्लग हेर्नुहोस् ल। दाइ हजुरलाई नुहाउन पनि भएको छैन,
अब नुहाउन त नुहाउनु पर्ने थियो, अब व्यवस्था गर्न सकिएन म कपडा छैन,
कपडा हालिएन होइन। सोल्टीजी हाम फाल्न बेर कति छैन यार, तर हाम फाल्न हुन्थ्यो, अलि हाम फाल्ने यति पानी रहेनछ कि होइन, यहाँ पानी हुनुपर्ने कि मैले
अलिक होइन हाम फाल्नु हुन्थ्यो, तर अलिकति हाम फाल्ने यो हाम्रो यो के भन्छ कपडा कि के भन्छ समस्या थियो, कस्तो भएन क्या।
त्यो भएन, अब कस्ट्युम भएन। हाम्रो सोल्टी भनेपछि यो कृषि कृषिका कुराहरू देख्यो कि यताउति सागपात लाउने फलफुल लाउने देख्यो कि पसिहाल्नुहुन्छ यार,
मलाई चाहिँ यसो कृषिलाई चाहिँ अलिकति मन पराउने मान्छे हो, त्यही भएर यसो मलाई यसो आँखाले देखि हेर्नु मन लाग्छ कि के गरौँ गरौँ लाग्छ।
प्रमोट गरौँहरू लाग्छ। वा यतिको चाहिँ चाहिन्छ क्या दाइ।
धन्यवाद सरलाई, धन्यवाद धन्यवाद।
एउटा पूर्वेली जान।
आज गीतको चाहिँ मलाई त्यो मोड
धरन धनकुटा भेडेटार सोल्टिनी हौ जोडाउन घर बा।
जोडौँ न। ओके ओके let's go.
आहा लाइनुहोस् अगाडि। यो के?
गीत चाहिँ हो।
वाउ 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 वाउ। जय बोडेश्वर महादेव। है सिँढीमा हिँड्दा स्या स्या चाहिँ हुन्छ है गाइज, होइन त
यहाँ तपाईँको जग्गा सस्तो भएछ, चिया खेती पनि हुन्छ नि काठमाडौँ।
है।
चिया खेती तपाईँ इलामको जस्तो राम्रो मिठो हुन्छ नि यहाँ चाहिँ। जग्गा महँगो भयो।
ओम नमः शिवाय।
यो चौरासी घुम्ने कि नघुम्ने साथी हो?
घुम्ने हो घुम्ने हो।
ल
अब तपाईँलाई देखाउँछु बोडेश्वर महादेव शिवलाई।
बौडेश्वर महादेवको
वास्तवमा शिवको आकार भनेको यो हो। शिवलाई फोटोको रूपमा हेर्छौँ, यसलाई फिल गर्न सजिलो होस् भन्ने किसिमले बनाइएको। शिव भनेको निराकार हुनुहुन्छ, कुनै पनि आकार छैन।
ए चौरासी घुम्ने होइन,
कस्तो हुनुहुन्छ शिव भगवान्, म अब तपाईँलाई देखाउँदैछु।
यताबाट जाने बाटो आउनुहोस् ल।
यस हेर्नुहोस्।
बौडेश्वर महादेवको चौरासी यात्राहरूमा लाग्यौँ हामी त। ल
आहा, अब यहाँबाट काठमाडौँ पनि उता देखिन्छ।
आफै भएको नि होइन।
आफै भएको अनि नामाकरण गरेको।
आहा हेर्नुहोस्। ओके, बोडेश्वर झरना, बोडेश्वर गुफा, बोडेश्वर महादेव स्पेसल्ली। ओम नमः शिवाय। बोडेश्वर गुफा, अब यहाँबाट गुफामा प्रवेशद्वार रहेछ। वाओ। ओम नमः शिवाय। गणेश स्थान, ओम श्री गणेशाय नमः। साथीहरू है, ओके, बोडेश्वर गुफाभित्र फाइनली म आइसकेको छु। हामी बोडेश्वर गुफाभित्र छौँ। ठुल्ठुला शिलाहरू, पत्थरहरू भित्र गुफा। मेरो साथीहरू हुनुहुन्थ्यो, अरू उहाँहरू त बाहिरै हुनुहुन्छ, म मात्र यहाँभित्र छु। ओके, माथि के छ? ए बोडेश्वर। ओके, ओम नमः शिवाय। र यसरी नै हामीले प्रमोट पनि गर्नुपर्छ, हामी आउनु पनि पर्छ। ओम नमः शिवाय, ओम शिवशङ्कर महादेव शम्भु, ओम नमः शिवाय, ओम नमः शिवाय। म बोडेश्वर गुफाभित्र छु, जहाँ हामीले सबैले भन्ने अझ झोर भनेर पनि चिन्छौँ होइन। म बोडेश्वर गुफाभित्र छु साथीहरू, गाइस नमस्ते। वाउ, साँच्चीकै अब यो नेपाल त अब अलौकिक छ। नेपाल भनेको तपोभूमि हो। यहाँनिर हरेक थुम्का थुम्कामा देवताको बास छ, हरेक ढुङ्गा ढुङ्गामा देवताको बास छ भन्ने गीतै छ नि। वाउ होइन, ल हेर्नुहोस्। तर व्यवस्थापन पनि राम्रो बनाइएको छ। आहा, ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम नमः शिवाय, ओम शिवशङ्कर महादेव शम्भु, ओम महादेव शम्भु, ओम नमः शिवाय, श्री गणेशाय नमः।
गणेश मन्दिर। ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः। प्रभु हजुरलाई दिने मसँग केही पनि छैन, हजुरलाई चढाउने, हजुरै सम्पन्नशाली, हजुरबाटै हामीले आशीर्वाद पाउने हो प्रभु। ओम नमः शिवाय, ओम नमः ओम श्री गणेशाय नमः, ओम ओम श्री गणेशाय नमः, ओम नमः शिवाय। ओके, ल हेर्नुहोस् है, ए ओके, हाय, यो बाहिर यहाँबाट भित्रपट्टि थियो होइन यो गुफा, म गुफाभित्र प्रवेश गरेर आएँ अहिले। अब यहाँ चाहिँ ए ओके गाइज, अलिकति त्यो भित्र गुप्तेश्वर के अरे बोडेश्वर गुफाभित्र म छिरेँ, त्यहाँ पसेँ, भगवान् महादेवको शरणमा पर्न गएको, गणेश भगवान्को शरणमा। त्यहाँ गणेश भगवान् हुनुहुँदो रहेछ, श्री शिव हुनुहुँदो रहेछ होइन, महादेवको मन्दिर। अनि त्यहाँ गएको, त्यहाँभित्र अलिकति गर्मी पनि भयो, पसिना पसिना भएको छ होइन, त्यही भएर ओके होइन। यो एकदमै हेर्न पर्ने ठाउँ हो। यो यस्तो नेपालमा हरेक ठाउँमा साँच्चीकै सुन्दरता छ, हरेक ठाउँमा सम्भाव्यता छ, हरेक ठाउँमा हाम्रा केही न केही स्रोतहरू छन्, केही न केही कुराहरू पौराणिक, धार्मिक, सांस्कृतिक विभिन्न कुराहरू जोडिएका छन्। ती कुराहरूको पहिचान गर्ने भने नेपाल यति सुन्दर छ। वास्तवमा हामीहरू आज जसरी परदेशिएका छौँ, परदेशी न पर्ने दिन आउने छैन, किनकि हामी हाम्रो चिजमा रमाएर हाम्रो चिजको प्रमोसन गरेर हामीलाई लथालिङ्ग सम्पत्ति पनि कमाउनेछौँ, देशलाई पनि चिनाउनेछौँ होइन। त्यस कारण ती सम्भाव्यताका खोजीहरू अब गर्न आवश्यक छ। वाउ, होइन त? सो यार, thank you so much साथीहरू। मेरो च्यानललाई कृष्ण समीप ब्लगलाई सब्सक्राइब गर्न नभुल्नुहोला। कृष्ण समीप ब्लगमा स्वागत छ यहाँहरूलाई। कहाँबाट घुम्न आउनुभयो तपाईँहरू? बहिनीको नाम के? बहिनीको कति राम्री, आहा साला है। दाइहरू तपाईँहरू अघि नै आएर थाकेर बसिसक्नु भयो क्या?
होइन, भनिदिनुहोस्।
त्यही हो। अब भन्नु खोजेको कुरा हजुरले भने जस्तै अघि यसो घुमघाम गरेर अहिले चाहिँ यसो रेस्ट गरेको जस्तो हो।
ओके ओके,
अवलोकन सबै सकियो, अब फेरि आएको बाटै फर्किनलाई सुरु गर तयारीमा।
तयारीमा
thank you so much. ल पक्कै पनि आनन्द लिनु होला भन्ने लागिरहेछ।
एकदम एकदम
ल ल आउनुहोस् ल।
पानी पऱ्यो।
पानी
ल साथीहरू, हाम्रो ब्लग कस्तो लाग्यो? आज हामीहरू विशेष गरी भोडेश्वरमा आयौँ। मेरो दाईहरूसँग, मेरो अग्रजहरूसँग म आएँ होइन, हाम्रो हरि दाई, सोल्टी दाई, गोपाल दाईसँग कृष्ण समीप छु। र तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you so much, thank you, thank you, thank you.
thank you, bye bye.
कति रमाइलो रमाइलो नि यो त भाग्यले मात्रै, भाग्य भएकोले मात्रै पाइन्छ।
होइन मकै कस्तो खाले मकै सर्लक्क आएको, धान छोडिरहेछ है। आहा कस्तो राम्रो यार।
अब सिमी फलेको छ मकै बारीमा।
ल हेर्नुहोस्, म एउटा मकै यो बारीभित्र सिमी छ, मकै छ, बोडी छ, फुल छ, फर्सी छ, घिरौला छ, के छैन यार। बारी एक तरकारी अनेक होइन, बारी एक तरकारी अनेक। हाम्रो माटै उर्वर छ यार। हेलो नमस्ते है सबैलाई, नमस्ते।